अगाडि
उता उता
मोबाइल यार
सुनिल भिडियो खिचिरह खै थाहा छैन। म यस्तै कति भगाउनै छ तपाईँले धेरै नलाउनु यार, हामीले पनि खिचिरहेको नि यार।
कति बेर लाग्दो रहेछ हेर यतातिर। धेरै हल्ला नगर्नु, हल्ला त जति पनि गर, धक्का नलगाऊ।
कहाँ हो खिच्नु न यता आएर।
त्यो त अब अन्त भोट हाल्यो नि त सरकार कुरै भएन।
हेत्ते रमेश दाइ तपाईँले बनाएर यार।
मैले होइन कि हाम्रो विवेक भाइ।
साथी नहल्लाइदिनु प्लिज। कोही
सुरुको ल हेर।
अब यसमा चाहिँ 30 सेकेन्ड जति लगाएर बिस्तारै सबै फुटेज पाउने गरी।
एकछिन यता हेर्नु पऱ्यो हजुर पाहुना है। अब यो एकछिन है हजुर पाहुना है।
यता नि हेर्नु त। ल भयो।
तपाईँले के सन्देश दिन चाहनुहुन्छ? गठबन्धनले जित्छ?
पहिलो कुरा यो निर्वाचन सफलतापूर्वक सम्पन्न हुनुपर्दछ, किनकि मैले अघि नै भनी पनि सकेँ यो संविधान घोषणा पछिको दोस्रो निर्वाचन प्रक्रिया हो, सफल हुनुपर्छ, यो पहिलो कुरा हो।
नहल्लाउनु न यार, यहाँ खिचिरहेको छ पाहुना एकछिन है।
सबैले स्वतन्त्रतापूर्वक र पुरा आत्मविश्वासको साथ यसमा सहभागी हुनुपर्दछ।
ए साथीहरू अलिक उता गरौँ न यार, के गरेको यो
मैले आम मतदाताहरूलाई त्यो अपिल गर्न चाहन्छु। मैले आफ्नै हुर्के बढेको ठाउँको यो बुथमा आएर मतदान गर्दै गर्दा मलाई अझ खुसी महसुस भएको छ। तपाईहरुले भने जस्तो चाहिँ जित्ने कुरा र हार्ने कुरा निर्वाचन प्रक्रियामा एउटा स्वाभाविक कुरा हो भनेर मान्नुपर्ने हुन्छ। जित हार हुनकै लागि निर्वाचन हुने हो। त्यसकारण जितमा अनावश्यक हौसिने र पराजयमा पुरै निराश हुने त्यो मानसिकताबाट डेमोक्रेसी या लोकतन्त्र सुदृढ हुन सक्दैन। तर फेरि म के भन्न चाहन्छु भने हामीले गठबन्धन गरेका छौँ एउटा विशिष्ट ऐतिहासिक परिस्थितिमा राष्ट्र राजनैतिक रूपले निकै अप्ठ्यारोतिर जाने खतरा भएको बेलामा गठबन्धन बनेको हो र यो गठबन्धन वास्तवमा भन्ने हो भने जनताको र देशका सबै बुद्धिजीवीहरू, सबै क्षेत्रका पत्रकार, न्याय क्षेत्रका सबै तह तबकाका जनताको आन्दोलनको बीचबाट जन्मेको हो गठबन्धन।
त्यसो यहाँले गठबन्धनलाई
त्यसकारण मलाई के लाग्छ भने आम नेपाली जनताले यसको महत्त्व राजनीतिक स्थायित्वको निम्ति र भोलिको विकास समृद्धिको निम्ति शान्ति प्रक्रिया
गठबन्धन गरेर मतदान गर्दा तपाईँ त अलमलमा पर्नुभयो, यो कति जाला यस्तो त
होइन, त्यस्तो अलमलमा के पर्ने कुरा थिएन।
देखियो धेरै।
मतपत्र अलि ठुलो छ, ठुलो भएको हुनाले चाहिँ समय थोरै लाग्ने त हो, तर पनि चाहिँ अब अहिले केही प्रतिशत त सामान्य अवस्थामा पनि इन्भ्यालिड हुने त गर्थ्यो नै, अहिले बढ्छ कि भन्ने आशंका चाहिँ मानिसहरूलाई छ, तर त्यसले तात्विक रूपमा असर चाहिँ पर्दैन। मलाई लाग्छ गठबन्धनको विजय हुन्छ देशभरि।
जस्तो यहाँले हँसिया हतौडामा भोट नहाले देश दुर्घटना पर्छ भनेर जुन खालको भनाइदिनु भयो, यसले गर्दा मतदाता त्रसित छन् नि, यसलाई के भन्नु?
अलिक पछाडि गरौँ न।
यो कुरा नै गलत ढङ्गले मेरो व्याख्या गरियो। तपाईँले त्यो दिन मैले बोलेको भरतपुरमा समग्र चाहिँ स्टेटमेन्ट हेर्नुभयो भने मैले धेरै गम्भीरताको साथ र जिम्मेवारीको साथ जनतालाई अपिल गरेको छु। मैले हँसी हथौडा नहाले दुर्घटना हुन्छ भनेकै होइन। गठबन्धन एउटा राजनीतिक दुर्घटना रोक्नका लागि जन्मेको हो। गठबन्धन चाहिँ कमजोर भयो भने दुर्घटनाको खतरा छ, मेरो आशय त्यही नै हो। तर यसलाई तोडमोड गरियो, हँसी हथौडामा नहाले दुर्घटना, रेणुलाई जिता नजिताए दुर्घटना भनियो। मैले त्यो कुरालाई पछि प्रश्न पनि पारेको छु, कुरा त्यो हुँदै होइन। तपाईँ चितवनका पत्रकार साथीहरूले जसरी काठमाडौँबाट यो बढी नै चाहिँ तोडमरोड गरियो, काठमाडौँको कतिपय मेन स्ट्रिम मिडियाबाट यो तोडमोड गरियो, त्यो सत्य होइन। मैले आफ्नै निर्वाचन क्षेत्रमा आएर, आफ्नै गृह जिल्लामा आएर गठबन्धनको पक्षमा मत माग्ने बेला जनतालाई धम्क्याउने घुर्क्याउने हुन सक्छ त्यो। मैले त जनतासँग अपिल गरेँ, जनताको पनि हात छ है देशलाई राजनीतिक स्थायित्व दिन,
हिजो यो निर्वाचन आयोगले 8 घन्टे स्पष्टीकरण सोधेको भन्ने चर्चामा आयो, तपाईँ के छ?
त्यो होइन, 8 घन्टे भन्ने त मलाई थाहा छैन, मैले त्यो सुनेको छैन। माडीमा एकजना हाम्रो साथीको चाहिँ मृत्यु भएपछि मैले त्यहाँ पनि एउटा संवेदना दिन जानु थियो। त्यो बेला उम्मेदवारसँग भेट भयो एउटा कोठामा, चिया खाएर अनि फर्किया हो म। अब यो कुरालाई मान्छेले अतिरञ्जित गर्ने, यसलाई राजनीतिकरण गर्ने जो कोसिस गरियो त्यो सही भएन। ल है,
अहिले देशैभरि जुन चाहिँ गठबन्धन 100% नै सफल भयो मान्नुहुन्छ?
100% सफल हुन्छ भनेर हामीले सुरुदेखि नै मानेका थिएनौँ। स्थानीय तहको निर्वाचनमा त्यस्तो हुँदैन। ल
धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
ल ल ल है।
ल साथी।